सबैभन्दा बढी युज हुने कुकुम्बरबाटै सुरु गरौँ ल। कुकुम्बर कति लियौँ हामीले? 1 केजी है त। 1 केजी कतिमा लियौँ हामीले? अब यो मेनुको यो निकाल्दाखेरि चाहिँ हामीले प्राइस चाहिँ कस्तो भने कहिलेकाहीँ कुकुम्बर सर्टेज भएको बेला अफ सिजनमा के हुन्छ 200 250 पनि पुगेको हुन्छ होइन। अनि कहिलेकाहीँ सस्तो भएको बेला 20 रुपियाँ केजी पनि पाउँछ। त्यो बिचको एभरेजमा रेट राख्ने है। अब मेनु त फेरि एकचोटि कस्टिङ निकालेर बढाइसकेपछि फेरि अर्को महिना महँगो गरिदिने, अर्को महिना सस्तो गरिदिने हुँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ कुकुम्बर के हुन्छ 200 पुग्छ, कहिलेकाहीँ 20-30 रुपियाँ केजी नै पाउँछ। हामीले कति राख्थ्यौँ? 100 रुपियाँ केजी राख्थ्यौँ ल। युनिट केमा नापिन्छ यसको? केजीमा आएपछि के हुन्छ? ग्राम हुन्छ है। अब पर ग्राम 1 केजीमा कति ग्राम हुन्छ? 1 केजीमा त अब यो 100लाई 1000ले डिभाइड गर्नु त, सबैले गर्नु है। फेरि सार्नतिर बरु अहिले म लास्टमा सार्ने टाइम दिन्छु, सार्नतिर मात्र लाग्यो यता बुझिएन भने यहाँ आएको केही अर्थ हुँदैन।
0.1।
भोलिको दिनमा गएर किचनमा पुरै सब अरूलाई सिकाउनु पर्ने हुन्छ।
KFC।
कति हुन्छ?
0.1।
0.1। हामीले किन्दाखेरि चाहिँ पर ग्राम 0.1 पर्ने भयो है कुकुम्बर किन्दाखेरि। तर हामीले के गर्छौँ, अब किन्दा बित्तिकै त्यो ल्याएर काटेर हाल्दैनौँ, त्यसको साइड साइडको फाल्छौँ अनि बोक्रा फाल्छौँ। भित्रको अझ इङ्ग्लिस कुकुम्बर भयो भने के हुन्छ, भित्रको पनि युज हुन्छ। अब नेपालतिरको लोकल कुकुम्बरहरू के हुन्छ, भित्रको पनि गुदी फालिन्छ। हामीले 40% चाहिँ युज गर्छौँ, ठिक छ। 40%, 1 केजीको 40% भनेको कति ग्राम भयो? कति? 1 केजी भनेको कति हो?
1000।
1000 ग्राम। 1000 ग्रामको 40% भनेको कति?
400।
400 ग्राम। अब यो अघि हामीले हजारले, यसले चाहिँ 100लाई 1000ले डिभाइड गरेको थियौँ नि, त्यस्तै गरी अब 400लाई 100ले, त्यो 100लाई 400ले डिभाइड गर्नु त कति आयो दिलीप सर?
0.5।
कति आयो?
0.25।
0.25। हामीले किन्दाखेरि 0.1 थियो, तर हामीले रेसिपीमा जस्तै होसोमाकी बनाउँदाखेरि कुकुम्बर हाल्यौँ नि, कुकुम्बर हाल्दाखेरि कति पऱ्यो पर ग्रामको? 0.25। अब हामीले यो निकाल्न जाने।